हेलो साथीहरू, के छ हालखबर? आबुधाबीबाट योगेन ब्लगमा स्वागत छ। युएईमा नयाँ नियम आएको छ क्या साथीहरू, भिजिट भिसालाई लिएर है। हजुरहरूले चाहिँ भिजिट भिसा लाग्यो, अब म दुबई जाने भएँ भनेर चाहिँ मक्ख पर्नुभन्दा पहिला दुई चारवटा कुराहरू चाहिँ साथीहरू बुझ्नुपर्ने हुन्छ है। नेपालको एयरपोर्टबाट उड्नुभन्दा अगाडि हेर्नुहोस्, नेपालबाट हजुरहरू उड्नुहुन्छ, कतिपय मान्छेहरूले हजुरहरूलाई मिसगाइड गरिराखेको हुन्छ, केही पनि चाहिँदैन, दुबईमा चाहिँ ल्यान्ड भइसकेपछि झ्याप्पसँगले भित्र छिर्ने हो भनेर हजुरहरूलाई चाहिँ मिसगाइड गरेको हुन्छ। तर भर्खरै मे, लगभग यो 2024 मे मन्थको 24 तारिकबाट नै साथीहरू यहाँको युएई गभर्मेन्टले चाहिँ दुई चारवटा चाहिँ रुल्सहरू चेन्ज गरेको छ साथीहरू, भिजिट भिसालाई लिएर। एक नम्बरमा साथीहरू, दुःख सुख हजुरहरूले नेपालबाट भिजिट भिसा लाउनु भयो, त्यस पछाडि दुबईको एयरपोर्ट अथवा आबुधाबीको एयरपोर्ट, सार्जा, जुनसुकै युएईको एयरपोर्टमा झरे पनि हजुरहरूसँग एक नम्बरमा हुनुपर्ने भनेको साथीहरू रिटर्न फ्लाइट टिकट पनि हुनुपर्छ। यहाँ चाहिँ आइसकेपछि फेरि हजुरहरूको चाहिँ कति महिना पछाडि कति दिनको प्लान छ, भिजिटको प्लान, घुमिसकेपछि म फेरि रिटर्न ब्याक जाने हो भनेर हजुरहरूले रिटर्न टिकट सो गर्नुपर्ने हुन्छ एयरपोर्टमा एक नम्बरमा। कुरा बुझ्नुभयो नि? भिडियो व्यापक सेयर गर्नु है। कतिपय साथीहरूको भिजिट भिसा लागिसकेको होला, आउने दिनमा कतिपय साथीहरू चाहिँ भिजिटमा आउन लाग्नु भएको होला, उहाँहरूलाई यो एकदमै चाहिँ इम्पोर्टेन्ट भिडियो हो। हजुरहरूको आफन्त साथीभाइ कोही आउन लाग्नु भएको छ भने झुइँ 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 भिडियो चाहिँ सेयर गर्दै जानु होला। दुई नम्बरमा साथीहरू, हजुरहरूसँग यहाँ चाहिँ बसुन्जेलको लागि कुन होटलमा बस्ने हो, होटल बुकिङ पनि देखाउनु पर्ने हुन्छ। त्यो चाहिँ अहिले यहाँनिर चेक गर्छ क्या, युएईमा चेक गर्ने कुरा मैले हजुरहरूलाई भनिराखेको छु है। नेपालबाट त दुःख सुख छिर्नुहुन्छ, फेरि यहाँबाट जस्तो झरेको त्यस्तै हजुरहरूलाई पठाइदिन्छ क्या, रिटर्न पठाइदिन्छ हजुरहरूसँग यो मैले भनिराखेको डकुमेन्टहरू छैन भने। होटल बुकिङ कति दिनको हजुरहरूको चाहिँ यहाँ बस्ने चाहिँ हजुरहरूले आफ्नो ट्राभल प्लान दिनुभएको छ, युएईको भिजिटको ट्राभल प्लान, त्यही अनुसारको हजुरहरूले चाहिँ होटल बुकिङ बकाइदा बुकिङ, फेरि त्यो कन्सल्टेन्सीले हजुरहरूको मेन पावरहरूले दलेहरूले हजुरहरूलाई चाहिँ एडिट सिडिट गरेर पहिला अरूकै चाहिँ होटल बुकिङ फ्लाइट टिकटहरू फेरि अरूको नामको नामसाम मेटाइदिएर हजुरको नामको बनाइदिएको हुन्छ, त्यसले काम गर्दैन, बकाइदा भेरिफाई गर्छ। फेक टिकट चाहिँ हजुरहरूले नल्याउनु होला, नलिनु होला, फेक चाहिँ फ्लाइट टिकट नलिनु होला है साथीहरू। पछि आइसकेपछि फेरि हजुरहरूले थोरै हजुरहरूको चाहिँ पैसा लस्ट हुन्छ, तर चाहिँ ओरिजिनल काम गरेर आउनु होला, पछि रिटर्न हुन खाल्ने मिल्ने खालको टिकट लिनु होला है साथीहरू। होटल बुकिङ त इजिली booking.comबाट आफैले गर्न सक्नुहुन्छ, तर फ्लाइट टिकट चाहिँ साथीहरू अरूको चाहिँ एडिट गरेर नगर्नु होला, बकाइदासँगले चाहिँ रिफन्डेबल टिकट लिएर हजुरहरू आउनु होला। अब लास्ट भनेको चाहिँ साथीहरू 3 नम्बरमा हजुरहरूको चाहिँ गोजीमा क्या, यहाँ युएईको दराम, युएईको पैसा, यहाँको पैसालाई दराम भन्छ साथीहरू। हजुरहरूसँग 3000 दराम हजुरहरूको गोजीमा हुनुपर्छ, बुझ्नुभयो साथीहरू? 3000 दराम गोजीमा हुनुपर्छ। त्यस पछाडि हजुरहरूसँग होटल बुकिङ हुनुपर्छ। लास्टमा साथीहरू फर्स्ट, मैले अघि फर्स्ट एन्ड then लास्टमा साथीहरू चाहिँ फ्लाइट टिकट हुनुपर्छ। यो तिनवटा डकुमेन्ट एकदमै नेसेसरी छ। अहिलेको नयाँ नियमले चाहिँ हजुरहरूलाई चाहिँ सबै हजुरहरूलाई चाहिँ अलरेडी उनीहरूको वेबसाइटमा पनि दिइसकेको छ र युएई गभर्मेन्टले अनाउन्स पनि गरिसकेको छ। ओके साथीहरू, मेरो युट्युब च्यानलमा चाहिँ आज फर्स्ट टाइम हजुरहरूले चाहिँ भिजिट गर्नुभएको छ भने ड्याङटाड्याङ च्यानललाई चाहिँ साथीहरू सब्सक्राइब गरिदिइहाल्नु होला। भिडियो मन पऱ्यो भने ड्याङ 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 लाइक हानिदिनु होला। आजको लागि चाहिँ साथीहरू छुट्टिम होला है। See you then, bye.